सर्ट कोर्स भनेर यसको चाहिँ यो क्षयरोगसँग सम्बन्धित छ, क्षयरोगसँग सम्बन्धित छ। अनि यो 4 जिल्लाबाट सुरु भएको, 4 जिल्लाबाट पकै भन, पकै भन भनेको पर्सा, कैलाली, भक्तपुर र नवलपरासी, नवलपरासी। ल पकै भन जिल्लाबाट यो सुरुवात भएको। डट्स कार्यक्रम भनेको अर्काले औषधि दिएर खाने होइन। 2065 माघ 1 गते, माघ 1 निशुल्क प्रसुति सेवा, निशुल्क प्रसुति सेवा, निशुल्क प्रसुति सेवा 2065 माघ 1। 2066 माघ 5 कुष्ठरोग अन्त्यको घोषणा, कुष्ठ रोग अन्त्यको घोषणा, रोग अन्त्य भएको नेपालमा हैन। अनि त्यसपछि 2073 मङ्सिर 22, 73 मङ्सिर 22मा कलेजो प्रत्यारोपण पहिलो पटक, कलेजो प्रत्यारोपण, कलेजो प्रत्यारोपण कसको? बलराम नागा, बलराम नागा, बलराम नागा कलेजो प्रत्यारोपण बलराम नागाले गरेका। 2074 वैशाख 3, 74 वैशाख 3 भनेको मृगौला प्रत्यारोपण निशुल्क, मृगौला प्रत्यारोपण निशुल्क, निशुल्क, निशुल्क रूपमा मृगौला प्रत्यारोपण। 2081 कार्तिक 10, कार्तिक 10 14 वर्ष मुनिका, 14 वर्ष मुनिका बालबालिकालाई क्यान्सर उपचार निशुल्क, क्यान्सर निशुल्क, क्यान्सर उपचार निशुल्क। ल ल हेर्नु त, यति कुरा खासै त्यो धेरै छैन। केही मेसेज गर्नुभएको छ, केही छ? हेल्थ सेक्टरको कन्ट्रिब्युसनको इलाबोरेट भनेको के भन्नुभएको थियो? हेल्थ सेक्टरको कन्ट्रिब्युसन भनेको हस्पिटलहरूको भयो, त्यसपछि टिचिङ मेडिकल कलेजहरू, मेडिकल कलेजले पढाएका छन् भने शिक्षातिर जान्छ, त्यहाँको सेवा सर्भिस सुरु गरेका छन् भने हेल्थतिर आउँछ, मेडिसिनको पार्ट भयो, वैकल्पिक चिकित्सा पद्धतिको कुरा भयो, त्यहाँबाट कन्ट्रिब्युसन गर्छ नि। कसले दिपा राईले क्वेसन सोध्नु भएको छ। इक्जाम फोबिया भयो गुरु भन्नुभएको छ। यस्तै हो, हामी यस्तै त हो नि ब्रो भन्ने बस्ने हो। अब कहाँ इक्जाम फोबिया लगाएर हुन्छ, यस्तै हो, आत्तिन पर्दैन। फर्स्ट पेपरमा ट्याक्क पास हुने तरिकाले चाहिँ 50 नम्बर ल्याउने मात्रै त हो नि, के टेन्सन लिएको? आइहाल्छ नि, टेन्सन नलिनु। ल ल हेर्नु त, अब यो चाहिँ मैले तपाईँलाई वैकल्पिक चिकित्सा पद्धतिको कुरा गरे हो, यो जिडिपीको कुरा 1.91%को कुरा गरे हो। अनि वैकल्पिक चिकित्सा पद्धतिको सुरुवात प्रताप मल्लका पालामा सिंहदरबार वैद्यखानाको सुरुवात पछि भएको रहेछ भन्ने कुरा हो। आधुनिक चिकित्सा भनेको एलोपेथिक सिस्टम, मेडिसिन सिस्टमको सुरुवात 1947को वीर अस्पतालबाट औपचारिक सुरुवात भयो। नेपाली स्काउटको स्थापना विश्व स्काउटको 1907 रबर्ट बेडन पावेल बेलायत। औलो रोग उन्मूलन कार्यक्रम 15 सालमा भएको। स्वास्थ्य तथा खेलकुद परिषदको स्थापना 15 सालमा भएको। 20 साल भदौ 1900 नेपाल रेड क्रस सोसाइटीको स्थापना भएको। स्विजरल्यान्डमा युद्धपोतका नागरिकहरूलाई चाहिँ ब्लड सर्कुलेसन गर्ने सिस्टममा हेनरी ड्युनाले चाहिँ 1863मा सुरुवात गरेको हो। यो चाहिँ त नेपाल रेड क्रस सोसाइटी विश्व रेड क्रसको। लागु औषध एकदम ड्रग्सको चाहिँ तपाईँको यो चाहिँ लागु औषधलाई नियन्त्रण गर्नका लागि एक्ट 2033मा आएको। बिफर रोग भनेको चिकन पक्स भनेको ठेउला बुझ्नुहुन्छ नि तपाईँले होइन, त्यसको अन्त्यको घोषणा गरेको नेपालले।
54मा डट्स कार्यक्रम, डट्स भनेको directly observe treatment system, not system, only short course। Short course भनेको त्यो एउटा चाहिँ प्रणाली हो, त्यो प्रणाली भनेको सिस्टम चाहिँ होइन, एउटा कोर्स हो। त्यसमा चाहिँ जो जो चाहिँ तपाईँको बिरामी छ त्यसले औषधि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अरूको निगरानीमा खान्छ होइन। क्षयरोगसँग, टिबी रोगसँग सम्बन्धित छ। 4 जिल्लाबाट भनेको पक्कै भनौँ भनेको पर्सा, कैलाली, भक्तपुर, नवलपरासीबाट यो कार्यक्रम सुरुवात भएको थियो डट्स कार्यक्रम। अहिले त सबै जिल्लामा लागू छ होइन। 65 माघ 1 गते निशुल्क प्रसुति सेवा भनेको प्रसुति लिने हर प्रकारका सेवाहरू होइन, चेकअपदेखि लिएर सबै होइन, एन्टिनेटल एएनसी अहिले चाहिँ तपाईँको 8 पटक चेक गर्ने प्रोटोकल छ नि डब्लुएचओको, त्यो सबै कुराहरू चाहिँ तपाईँको अझ अहिले त सरकारी हस्पिटलहरूमा पैसा पनि पाइन्छ। 66 माघ 5 गतेदेखि नेपालमा कुष्ठरोग अन्त्यको घोषणा भएको। 73 मङ्सिर 22मा पहिलो पटक भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्रमा कोरियाली टिमको डाक्टरको सहयोगमा यो के छ भन्दाखेरि चाहिँ यो बलराम नागाको उसको दिदीले दिएको चाहिँ तपाईँको उसको चाहिँ कलेजो चाहिँ प्रत्यारोपण गरिदिएको थियो होइन। अनि मृगौला प्रत्यारोपण निशुल्क भनेको मृगौला आयो अथवा कसैले दियो अथवा त्यो जुन खालको लिगल च्यानलबाट छ त्यसलाई चाहिँ तपाईँको यो देखिन्छ तपाईँले त्यो घोषणा भएको मात्रै भनेको मैले छ नि। अब अहिले नेपालमा कुष्ठरोग छैन त, छ नि त, त्यति बेला थिएन भन्न खोजेको क्या। अब तपाईँलाई यो चाहिँ हिजो सोध्नु भन तपाईँले होइन, ललितपुर जिल्ला पूर्ण साक्षर भनेको छ, अहिले साक्षरतामा काठमाडौँ बढी छ नि, किन भन्दाखेरि त्यो बेला 89%, त्यो बेला 100% चाहिँ साक्षर मान्छे थिए ललितपुरमा, त्यही भएर साक्षर घोषणा गर्यो 100%। अब अहिले हेर्दा ती मान्छे अब 89, 89 भने 88% छ ललितपुरको साक्षरता दर भने काठमाडौँको 89% छ, तर त्यो बेला 100% थियो। त्यसपछि चाहिँ 73 मङ्सिर 22मा कलेजो प्रत्यारोपण, 74 वैशाख 3मा मृगौला प्रत्यारोपणको निशुल्क, 81 कार्तिक 10 गते चाहिँ तपाईँको के छ भन्दाखेरि यो के भन्छ 14 वर्ष मुनिका बालबालिकालाई निशुल्क क्यान्सरको चाहिँ उपचार चाहिँ त्यो बेला चाहिँ दिएको थियो भनेर भनेको। त्यो बेला चाहिँ तपाईँको के भनेको भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँको 14 वर्ष मुनिका बालबालिकालाई यदि क्यान्सर भयो भने त्यो चाहिँ सरकारले बिहोर्छ भनेर भनेको। ल अब त्यसपछि कुल, अब यहाँ हेरौँ कुल प्रजनन दर होइन, कुल प्रजनन दर, प्रजनन दर भनेको अहिले चाहिँ 1.96 छ भनेको 1.96 भनेको चाहिँ तपाईँको के भन्दाखेरि 1.96 भनेको प्रति महिला बच्चा भनेर भनेको। यसको प्रतिस्थापन दर कति हो? प्रतिस्थापन दर भनेको 2.1 हो। प्रतिस्थापन दर 2.1 हो यसको भनेर भनेको। सबभन्दा बढी चाहिँ कहाँ छ? बढी भनेको मधेस र कर्णालीमा, बढी मधेस र कर्णालीमा यसको चाहिँ तपाईँको प्रजनन दर सबभन्दा बढी भएको प्रदेश भनेको मधेस र अनि त्यसपछि यसमा सबभन्दा बढी छ भने यो बढी भन्न खोजेको औसतभन्दा बढी भनेर भनेको यो है, औसतभन्दा माथि भनेर भनेको, औसतभन्दा माथि, औसतभन्दा बढी, औसतभन्दा बढी मधेस र कर्णालीमा छ है। प्रतिस्थापन दर भनेको रिप्लेसमेन्ट रेट, रिप्लेसमेन्ट भनेको त्योभन्दा तल घट्नु चाहिँ राम्रो होइन भनेर भन्न खोजेको है। अनि त्यसपछि कम, सबैभन्दा कम भएको चाहिँ कम भएको बागमती हो, बागमती भन्न खोजेको हजुरहरूले अहिले चाहिँ तपाईँको यो प्रजनन दरको कुरा कहाँनिर गएर जोडिन्छ भने जस्तै हाम्रोतिर त अहिले त्यति धेरै समस्या छैन, यो त not bad होइन, गुड त होइन, not bad भनौँ न। अब किन भन्दाखेरि 2 भनेको एकजना महिलाले जीवनकालभरिमा दुईटा बच्चा जन्माउने भन्ने प्रतिस्थापन दर हुन्छ, त्योभन्दा तल भएको प्रजनन दर त्यति राम्रो चाहिँ होइन। तर जस्तै तपाईँको कोरियाको, अस्ति कोरियामा हामी जाँदाखेरि त्यहाँको चाहिँ एकदम चिन्ताको विषय के थियो भन्दाखेरि 0.7, 0.7 मात्रै प्रजनन दर भनेपछि बिहे गर्न नमान्ने, बिहा गरेर बच्चा जन्माउन नमान्ने त्यो खालको एउटा अहिले चाहिँ तपाईँको मेन्टालिटी भएको छ। अब अहिले त अमेरिकाहरूतिर त नो चाइल्ड पोलिसी आइसक्यो, नो चाइल्ड के बच्चा नै नजन्माउने खालको चाहिँ तपाईँको त्यस्तो खालको ट्रेन्ड आइरहेछ। भनेपछि त्यसले त हाम्रो प्रजनन दर त जस्तै चाइनाले 16मा वान चाइल्ड वान पोलिसी ल्याएको थियो होइन, पछि चाहिँ चाइनाले 21मा रिभाइज गरेर अब जतिसुकै जन्माउन सक्छौ भनेर रिभाइज गरिदियो। किन भन्दाखेरि पपुलेसनमा भारतले लिड गर्यो। जस्तै टोकियोमा पहिला त्यो थियो नि, टोकियोले पछि जापानले पनि त्यस्तै गर्यो। त्यसपछि अहिले इन्डोनेसियाको जाकार्ता भयो नि विश्वको ठुलो सहर, जनसङ्ख्यामा विश्वको सबभन्दा ठुलो सहर इन्डोनेसियाको जाकार्ता हो अहिले, टोकियो होइन। हो त्यस्तै चाहिँ तपाईँको चाइनालाई जितेर भारत आइसक्यो भनेको प्रजनन दरको कुरा भनेको 2.1 राम्रो हो, त्योभन्दा तल झर्नु त्यति राम्रो त होइन, तर 1.96 अहिले त 2 नै पुगिसकेको छ, स्वास्थ्य मन्त्रालयले 2 भनिसक्यो। तर चाहिँ तपाईँको के छ भन्दाखेरि हाम्रो थोरै भएको हो, यसलाई अलिक थोरै भन्न मिल्छ, तर हामी त्यति आत्तिहाल्न पर्ने स्थिति चाहिँ होइन भनेर भनेको, आत्तिहाल्न पर्ने स्थिति चाहिँ छैन होइन त्यो भनेको। अब यसको आधारमा अर्को चाहिँ तपाईँको यो भनेको अब मातृमृत्यु दर भनौँ न, भनेको प्रजनन दर यो भयो होइन। अब एचडिआई भनेको मानव विकास सूचकाङ्क, एचडिआई भनेको अब यहाँ 0.622 सहित 145औँ स्थानमा चाहिँ के छ भन्दाखेरि स्थानमा 45औँ स्थानमा मानव विकासमा छौँ हामी, मानव विकासको हिसाबले हेर्ने हो भने होइन। अब यसै हामी पिसिआईको आधारमा हेर्ने हो भने हामी मान्छेमा चाहिँ $1517 हाम्रो पिसिआई छ होइन। अनि त्यसपछि औसत आयु कति छ त? औसत आयु है, औसत आयु भनेको अहिले मान्छेको 71.3 वर्ष छ होइन, 71.3 वर्ष छ औसत आयु। अब मृत्युदर, अब हजुरहरूले के बुझ्न पर्यो, मृत्युदर भनेको चाहिँ कि बच्चा पाउन नसकेर आमा मर्छिन्, आमाको मृत्युदर हुन्छ, कि बच्चै मर्न सक्छ। बच्चा भनेको जीवित जन्मको आधारमा बच्चा भनेको भित्रै मरेकोलाई गन्दैन, जन्मेपछि। अब आमा मरिन् भने मातृ मृत्युदर हुन्छ, मातृ मृत्युदर एमएमआर होइन, म्याटर्नल मोर्टालिटी रेट भन्छ एमएमआर। अब यो मातृ मृत्युदर अहिले कति छ? 151 प्रति लाख छ, 151 प्रति लाख। 1 लाख आमामा बच्चा पाउन नसकेर मर्ने आमा नेपालमा 151 जना छन्। यसमा पनि लुम्बिनी प्रदेशको सबैभन्दा बढी छ, 207 जना आमा मर्छन् भने, अनि सबैभन्दा कम बागमती प्रदेशको जम्मा 98 छ। 98 भनेको 1 लाख आमामा बच्चा पाउन नसकेर मर्ने आमा कति त भनेर भनेको। अब बच्चा पनि, बच्चाको मृत्युदर कसरी हुन्छ त नि? बच्चाको मृत्युदर भनेपछि बच्चा पनि 28 दिनभित्र मरो भने एउटा हुन्छ, 28 दिनभित्र। 1 वर्षभित्र मरो भने अर्को हुन्छ, 5 वर्षभित्र मरो भने अर्को हुन्छ। 28 दिनभित्र मर्ने बच्चालाई नवजात शिशु मृत्युदर भनिन्छ, 1 वर्षभित्र मर्नेलाई शिशु मृत्युदर भनिन्छ, त्यसपछि 5 वर्षभित्र मर्नेलाई बाल मृत्युदर भनिन्छ। कति छ त नवजात शिशु मृत्युदरको अहिले रेट? 21। शिशु मृत्युदर कति? 28। बाल मृत्युदरको कति? 33। यो के हो? प्रति हजारमा, प्रति हजार जीवित जन्ममा, प्रति हजार जीवित जन्ममा चाहिँ यो छ मृत्युदरको रेट। मृत्युदरको रेट भनेको बुझ्नुहुन्छ नि, बच्चा पाउन नसकेर मर्ने आमा 1 लाखजनामा 151 जना छन्। 151 जना आमा अहिले पनि बच्चा पाउन नसकेर मर्छन् नेपालमा भने, अब लुम्बिनीमा 207 जना आमा मर्छन् भने बागमती प्रदेशमा 1 लाखमा 98 जना आमा मर्छन् प्रदेशगत हिसाबले। अब बच्चा भनेको चाहिँ तपाईँ जीवित जन्म भन्छ है, यहाँ भित्र गर्भको कुरा गर्ने होइन, यहाँ जन्मेपछि हो। जन्मेपछि 28 दिनभित्र मऱ्यो भने त्यसलाई नवजात शिशु मृत्युदर भन्ने हो। त्यसपछि 1 वर्षभित्र मऱ्यो भने शिशु मृत्युदर भन्ने, 5 वर्षभित्र मऱ्यो भने बाल मृत्युदर भन्ने। त्यसमा 1000मा मापन गरिन्छ, 1000मा 21, 28, 33 भनेर त्यो 1000को रेसियोको आधारमा भनेर भनेको 1000 जीवित जन्म बच्चा जन्मदा कति खालको रेट हुन्छ त त्यसको होइन भनेर भनेको छ, त्यो कति खालको रेट हुन्छ भनेर भनेको यसले। ल अब त्यसपछि हामी जाउँ त अगाडि, मृत्युदरको कुरा भयो होइन। अब त्यसपछि स्वास्थ्य बिमा, स्वास्थ्य बिमा भनेको चाहिँ 2072 चैत्र 25, चैत्र 25 कैलालीबाट सुरुवात भएको, कैलाली होइन। अनि त्यसपछि 2078 माघ 28 काठमाडौँ, माघ 28 काठमाडौँ हो, काठमाडौँ। यो भनेको 77 जिल्ला, 77 जिल्ला, 77 जिल्ला। अब हाल चाहिँ 753 स्थानीय तह नै पुग्यो, 753 स्थानीय तहकै कुरा छ। स्थानीय तहमा पहिला 749 थियो सर्वेक्षण आउने बेलासम्म, अहिलेको होइन। अनि त्यसपछि चाहिँ तपाईँको 753 स्थानीय तहमा चाहिँ यो कार्यक्रम पुगेको छ। 1968 इन्द्र राज्य लक्ष्मी, इन्द्र राज्य लक्ष्मीको जन्मोत्सवमा यसको चाहिँ पहिलो पटक पाटनबाट यसको अवधारणा विकास भएको, अवधारणा विकास भएको होइन। अनि हाल यसको कभरेज जनसङ्ख्या 33% छ। अहिले 33% मानिसले चाहिँ स्वास्थ्य बिमा कार्यक्रम लिइरहेका छन् जनसङ्ख्यामा। अब यो थाहा पनि छ तपाईँलाई, 3500 रुपियाँ तिर्ने, 1 लाखसम्मको बेनिफिसियरी प्याकेजहरू लिने। अब अहिले त विपन्न सहितको बढाउँदाखेरि 3 लाखसम्म पुगेको छ होइन। स्वास्थ्य बिमा कार्यक्रम भनेको चाहिँ यति कुरा जान्यो भने पुगिहाल्यो है। अर्को खुला दिशामुक्त, खुला दिशामुक्त, खुला दिशामुक्त भन्ने बित्तिकै पहिलो जिल्ला कुन हो त? पहिलो भनेको कास्की हो। कास्की भनेको 2068 असार 10, असार 10 नेपालको पहिलो खुला दिशामुक्त जिल्ला हो। अनि 77औं जिल्ला कुन हो त भन्दा भोजपुर हो, हो भोजपुर। भोजपुर 2076 असौज 4 गते के भएको? घोषणा भएको हो। अनि त्यसपछि नेपाल, नेपाल कहिले घोषणा भयो त भन्दाखेरि 2076 असौज महिनाको 13 गते। असौज 13 भनेको सन् 2019 सेप्टेम्बर 30, सेप्टेम्बर 30। किन यो अङ्ग्रेजी डेट भनेको साउथ एसियामा पहिलो, साउथ एसियामा पहिलो, नेपाल दक्षिण एसियामा खुला दिशामुक्त घोषणा हुने पहिलो मुलुक हो। ल हेर्नु त यहाँनिर के छ। एचडिआई पनि भन्नु त एचडी ह्युमन डेभलपमेन्ट इन्डेक्स के मानव विकास सूचकाङ्क भनेर भनेको। स्वास्थ्य सम्बन्धी क्वेसनमा मिलिहाल्यो नि, किन नमिल्ने, स्वास्थ्य बिमा मिलिहाल्यो। प्रतिस्थापन दर हाम्रो पनि थोरै भएको हो कि त्यो प्रतिस्थापन दरभन्दा थोरै भएको। पिसिआई भनेको पर क्यापिटल इन्कम, प्रति व्यक्ति आय। बाल मृत्युमा शिशु मृत्युमा पनि पर्छ सर, होइन छुट, टोटलमा त समग्रमा त माथि त परिहाल्यो नि। इयरली बेसिसमा हुन्छ, यस इयरली बेसिसमा नै हुने हो त्यो। एक्सपेन्सिभ भयो भनेर आइरहेको छ, क्लोज त हुँदैन। कसले सोध्नु भएको यो स्वास्थ्य बिमा कार्यक्रम क्लोज हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। जनताले यस एकदम सुविधा पाएछन्, तर यसको म्यानेजमेन्टको पार्टमा समस्या छ क्या। म्यानेजमेन्टको पार्टमा भनेर भनेको चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि अब अलिकति फेक क्लेम, ओभर क्लेम होइन, जस्तो त्यहाँ हजुरहरूले जस्तै अब एकचोटि चाहिँ तपाईँको यो मेडिकल डक्टरहरू मागेको थियो कि त्यसको सेलेक्सन टिममा पनि थिएँ म। उहाँहरूले भन्दाखेरि चाहिँ तपाईँको एक्ज्याक्ट कुरा भन्दाखेरि त्यो विशेष गरी हस्पिटलहरूबाट फेक क्लेम र ओभर क्लेमहरू बढी आइरहेको छ, त्यसले गर्दाखेरि सरकारको बर्डन अथवा व्यवहार चाहिँ बढ्दो छ। अहिले पनि अब 30-40 अर्बको चाहिँ बराबरको उपचार खर्च दिनुपर्छ, अनि त्यसले कति 3 अब म्याक्सिमम् 4-5 अर्ब उठाउँछ बिमा बोर्डले, अरू त किन थोरै छ नि त प्रिमियम, जम्मा 3500 छ, अनि एउटा परिवारको 5जना परिवारको 3500 छ, अनि मान्छे चाहिँ तपाईँ कति अब ल 49% मान्छे बिमित छन् भनेको ल 33% मान्छे भयो भने कति पैसा उठ्यो यहीँ हिसाब गर्नु न। भनेको ल 3 करोडको 33%ले कति भयो, 66 लाख मान्छे त भयो त जम्मा, एका 33 त्यहाँ 99 भनेको 1 करोड मान्छे त भयो नि। 1 करोड इन्टु 3500 गर्दा कति भयो, त्यही 3 अर्ब 50 करोड उठेन जम्मा। अनि त्यसपछि दिन पर्ने कति हुन्छ भन्नु त, प्याकेज धेरै ठुलो छ, त्यो भएर हो के। राम्रो चाहिँ राम्रो हो होइन। यो लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्समा अब यसलाई चाहिँ तपाईँले बिमा भनेको त हजुरहरूले चाहिँ लाइफ इन्सुरेन्स जस्तो उता गएर त्यो बिमा कम्पनीहरूसँग तुलना गरेर हुँदैन नि, यो त सरकारको सब्सिडी हो नि, यो त सामाजिक सुरक्षाको पार्ट हो। यो स्वास्थ्य बिमा कार्यक्रम त भन्दा सोसल सेक्युरिटीको पार्ट हो नि, सोसल सेक्युरिटीको पार्टमा लेख्ने हो। 3500तिर र 1 लाखसम्मको सुविधा पाउने भनेको चान्चुन कुरा हो त होइन। अब अहिले त त्यही पनि बढाएको छ नि त सुविधा त, बेनिफिट प्याकेज त बढाएको छ नि त। ल ल हेर्नु त, यति कुरा चाहिँ मैले तपाईँलाई यो खुला दिशामुक्त घोषणा भयो। अब 98 प्रकारका औषधि निशुल्क, औषधि निशुल्क, 98 प्रकारका औषधि निशुल्क पाइन्छ। अनि 14 प्रकारका खोप बालबालिकालाई निशुल्क, बालबालिकालाई निशुल्क, निशुल्क है, 14 प्रकारका खोप। अनि 8 प्रकारका असाध्य रोग, असाध्य रोग, 8 प्रकारका असाध्य रोग भनेर भनेको यो जटिल प्रकारका रोगलाई विपन्नलाई निशुल्क, विपन्नलाई निशुल्क भनेको विपन्न नागरिकलाई निशुल्क भनेर भनेको 8 प्रकारका, जस्तै क्यान्सर होइन, अनि त्यसपछि यो के भन्छ अरे मृगौला सम्बन्धी, अनि हेड इन्जुरी, स्पाइनल इन्जुरी, मृगौलाको डायलासिस, त्यसपछि सिकल सेल एनिमिया, थारुला लाग्ने रोग हुन्छ नि, हो त्यो सिकल सेल एनिमिया, यी चाहिँ विपन्न नागरिकलाई चाहिँ तपाईँको अल्जाइमर्सहरू, पार्किन्सन्सहरू, यो सबै चाहिँ तपाईँको विपन्न नागरिकलाई चाहिँ निशुल्क हो, अरूलाई चाहिँ होइन है, विपन्न नागरिकलाई मात्रै निशुल्क भनेर भनेको हो त्यो भनेको चाहिँ। ल अब अहिले सरकारले चाहिँ तपाईँको 30 मिनटको दूरीमा, 30 मिनटको दूरीमा यो कुरो बुझिराख्नु होला, दूरीमा स्वास्थ्य संस्था र विद्यालयको कन्सेप्ट ल्याएको छ। स्वास्थ्य संस्था पनि 30 मिनटको दूरीमा, सरी है, ल, 30 मिनटको दूरीमा स्वास्थ्य संस्था र 30 मिनटमा विद्यालय भनेर भनेको छ, होइन? 30 मिनटको दूरीमा चाहिँ भएको हुनु पर्यो क्या। जस्तै अब अहिले चाहिँ तपाईँको लगभग 80%को रेसियोमा चाहिँ 30 मिनटको दूरीमा स्वास्थ्य संस्था छन् भने अब यसलाई चाहिँ तपाईँको बढाएर 86% पुर्याउने भन्ने चाहिँ सौर योजनाको लक्ष्य छ है। ल, स्वास्थ्यमा चाहिँ तपाईँको हजुरहरूले अब यो खोप सोप यो चाहिँ।